हिजो बिहिबारको दिन रवि लामिछानेको पेशी थियो। सबै नेपाली जनता, म लगायत सबैले आशा र भरोसा विश्वास गरेको थियो हिजो बिहिबारको दिन रवि लामिछानेको सुनवाई हुन्छ र उहाँ छुट्नुहुन्छ भनेर। तर भएन। फेरि निराशा बनायो हामीलाई र फेरि हामीलाई दुखित बनायो यो अन्तरिम चोर सरकारले। यो चोर न्यायाधीशहरू फटा काङ्ग्रेस एमालेको पार्टीबाट नियुक्त भएको, पार्टीको कोटाबाट नियुक्त भएको चोर न्यायाधीशहरूले आज हामी नेपाली जनताहरूलाई, सबै मानी नेपाली जनताहरूलाई निराश बनायो। आज यिनीहरूलाई गाली गर्नु मन थिएन मलाई बाध्य भएँ म गाली गर्नलाई कि नेपाल देशको न्याय हो कि यो गुन्डाहरूको अखडा हो, यो गुन्डाहरूको, यो भ्रष्टहरूको, यो चोर फटाहरू बस्ने न्यायाधीशहरू हो नेपाल देशको कानुन र न्यायालय अदालतहरूमा सबै पार्टीका गुन्डाहरू मात्रै न्यायाधीश, पार्टीका झोले कार्यकर्ता मात्रै न्यायाधीश, सरकारमा पनि सबै सरकार पनि काङ्ग्रेस एमालेको झोले सरकार हो यो। रविले किन न्याय पाउन सकेको छैन? एउटा निर्दोष व्यक्तिलाई एक वर्षदेखि थुनिराखेको छ लगेर। किन थुनिएको हो यसरी? आखिर त्यो व्यक्तिले के यस्तो नराम्रो काम गर्यो जहाँ रवि लामिछाने आज निर्दोष हुँदा हुँदै पनि सजाय भोग्नु परेको छ? अब हामीलाई यसको हामीलाई छिनोफानो गर्ने सरकार चाहियो। रवि लामिछानेको मुद्दालाई किनारा लगाउने सरकार चाहियो। रवि लामिछानेलाई रिलिज गर्ने सरकार र न्यायाधीश चाहियो। यो न्यायाधीश भएन, यो सरकार भएन, हामीलाई यो सरकार र न्यायाधीश चाहिँदैन। के अब हामी जस्तो युवाहरूलाई फेरि आन्दोलन गर्न बाध्य बनाउन खोजेको हो यो न्यायालय र यो सरकारले, यो झोले न्यायाधीशहरूले? अब हामी आउँदैछौँ, रोडमा आउँदैछौँ, हामी युवाहरू सबै रोडमा आउँदैछौँ। जहाँ रोडमा आउँछौँ अदालतभित्रबाट, सरकारको मन्त्रालयभित्रबाट र न्यायाधीशको घर घरबाट निकालेर न्यायाधीशलाई रोडमा ल्याउँछौँ, कुट्नेछौँ, आगो लगाउनेछौँ र न्यायाधीशको घरहरू पनि सबै जलाइनेछ। यो हेक्का रहोस्, अब चाहिँ यो हुन्छ हुन्छ। अनि म जेनजी भाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तिमीहरू फेरि पनि आओ अब रोडमा। अब 100 जनाले त आफ्नो ज्यान गुमाइसके, उनीहरू शहीद भयो जेनजीको आन्दोलनमा। त्यो मार्ने हतियारहरूलाई पनि समात्न सकेको छैन अहिलेसम्म, रमेश लेखक र केपी ओलीलाई समात्न सकेको छैन है। र रह्यो होइन रह्यो मारिएको थियो, रह्यो यो कुरा, यो कुरालाई म धेरै तन्काउन चाहदिनँ। रह्यो कुरा जेनजीहरूले एउटा गल्ती गरेको, रवि लामिछानेलाई झुटा जेनजीहरू, काङ्ग्रेस एमाले बनाएको साइबर स्याल जेनजीहरूले, जेनजीको नाम लिएर बदनाम गर्ने जेनजीहरूले भिडियो बनाएर रविलाई गो ब्याक, जेलमै जा भनेर यसरी अनि घर घरमा पोस्टर टालेर रवि फरार भएको क्रिमिनल हो भन्नेहरूलाई झोलेहरूलाई सम्म घर घरबाट थुतेर निकालेर रोडमा कुटेर आगो लगाउने दिन आउँदैछ। आगो लगाउनै पर्छ। प्रमुख चाहिँ न्यायाधीश र सरकारलाई हो। अब सबै आउँ एकचोटि, हाम्रा युवाहरू तयारी भइसकेका छन्, आउँ, नआउने होइन, हामी आउनै पर्छ, आउनुपर्छ। अब हामीहरू अब बङ्गलादेश र श्रीलङ्काको जस्तो एकचोटि डरलाग्दो आन्दोलन गरेर जसरी हसिना शेखलाई खेदाइएको थियो, श्रीलङ्काको राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदाइएको थियो, त्यसरी नै यिनीहरू सबैलाई नेपाल देशबाट खेदाउनुपर्छ। काङ्ग्रेस एमाले र के अरे केपी ओलीलाई हेलिकप्टर चढाएर सुरक्षा दिएर भगाउने जस्तो होइन, अब देशैबाट निकाल्नुपर्छ। अब आर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई सबैलाई चेतावनी, तिमीहरूले अब देशको लागि सोच्छौ भने भ्रष्टहरूको गुलामी गर्न सुरक्षा दिन छोड। काङ्ग्रेस एमालेको नेता केपी ओलीलाई सबै यिनीहरूलाई मार्नै पर्छ, न्यायाधीशहरूलाई सबैलाई मार्नै पर्छ, आगो लगाउनुपर्छ। यिनीहरू लायकको होइन, कानुनलाई टेकेर कानुनमा बसेर यिनीहरूले कानुनको दुरुपयोग प्रयोग गरेको छ। यिनीहरू सबैलाई खेदाउनुपर्छ न त कुटेर आगो लगाउनुपर्छ यिनीहरूलाई। अब त्यो दिन आइसकेको छ। जेनजीको आन्दोलनले त अदालत मात्रै जलेको हो नि, भवन मात्रै जलेको हो नि, होइन र? सार्वजनिक सम्पत्ति, सर्वोच्च सम्पत्ति जलेको हो, ऐतिहासिक सम्पत्तिहरू जले। अब ऐतिहासिक सम्पत्ति र सर्वोच्च सम्पत्ति होइन, भवनहरू जलाउने होइन, मान्छे जलाउने दिन आएको छ। अब यहाँ मान्छे जलाउनुपर्छ। अब काङ्ग्रेस एमालेका सबै झोले सपोर्टरहरू, झोलेहरूलाई, झोले भन्दा पनि नेताहरू, झोले भन सरी झोले होइन नेताहरू, र त्यसलाई सपोर्ट गर्ने र साइबर स्यालहरू भिडियो बनाएर हाल्नेहरूलाई र न्यायाधीशहरूलाई र झोले सरकारलाई कुट्नुपर्छ, रोडमा ल्याउनुपर्छ, आगो लगाउनुपर्छ। अब आउँ, देश बचाउने हो भने, देश बचाउने हो भने आउनुपर्छ। यदि देश बचाउने होइन भने बस्नुहोस्, काङ्ग्रेस एमाले सपोर्ट गर्नुहोस्, अझै चुप लाएर बस्नुहोस् तपाईँहरू, निक्लिनुहोस् न। श्रीलङ्कामा त निक्ले जनताहरू त, त्यहाँको जनताहरू शिक्षित थिए, त्यहाँको जनताहरू शिक्षित थिए, तर नेपालको जनताहरू सबै स्वार्थी हो, भेडा हो हामीहरू। अब भेडा नबनाऊ, निक्ल्यौँ रोडमा आउँ, एकचोटि आन्दोलन गरौँ, शक्तिशाली आन्दोलन गरौँ, विश्वमा रेकर्ड होस् कि इतिहासमा गनियोस् कि इतिहासमा यस्तो आन्दोलन भएको थियो नेपालमा र परिवर्तन भएर राम्रो हामीले लिडर चुन्यौँ र राख्यौँ र देश बनायौँ भन्ने एउटा आउने हाम्रो पुस्ताहरूलाई पनि गर्व लागोस् हामीप्रति, ठुक्क हामीप्रति लागोस् क्या। हामीहरू झोले छौँ क्या, अहिले झोले बसी भइरहेछौँ, हामी झोले भइरहेका छौँ। कतिको झोले बन्ने, नयाँको झोले बन्ने, पुरानोको झोले बन्यौँ, नयाँको झोले बन्छौँ, सरकारको झोले बन्यौँ। हामी आफ्नै देशको स्वाभिमान पनि बचाउन नसक्ने हामी झोलेहरू भयौँ। आउँ, एउटा निर्दोष व्यक्तिलाई पनि न्याय दिउँ, रविलाई पनि न्याय दिउँ, देशलाई पनि हामीले न्याय दिउँ। हामी नै हो, हामी नै सर्वोच्च हो, हामी नै अदालत हो, हामी नै कानुन हो। अब हामी नै जनताहरू हो। जनताहरू एक भएर आयौँ भने कसैको केही लाग्दैन, कसैको बाउको केही लाग्दैन। आउँ रोडमा एकचोटि आउँ, यो चुनाव हुनुभन्दा अगाडि नै आउँ। चुनाव हुनुलाई अब जम्मा 3 महिना मात्रै बाँकी छ, त्योभन्दा अगाडि आउँ। रविलाई यिनीहरूले छोड्ने छाडकाडै देखिएन, यो देशलाई दुर्बाटोमा पुर्याउने यिनीहरूले यस्तो षड्यन्त्र गरिरहेको छ कि अब पनि काङ्ग्रेस र एमालेको सरकार आयो भने जेनजीका फुच्चे भाइहरूलाई सबैलाई, जेनजीहरूका लिडरहरू छ नि सबैलाई जेल खोज्दै हाल्छ, हर्कलाई पनि जेल हाल्छ, अनि बालेनलाई पनि जेल हाल्छ, कुलमानलाई पनि जेल हाल्छ, गोपी हमाललाई पनि जेल हाल्छ, रवि लामिछाने त हालिरहेको छ। सबै नयाँ भएको नयाँ पार्टीहरूका सबै नेताहरूलाई जेल हाल्छन्। अनि कुलमानलाई त झन् स्योरै हाल्छ, नहाल्ने होइन, कुलमानलाई 100% हाल्छ, हर्कलाई पनि 100% हाल्छ, बालेनलाई झन्, बालेनलाई पहिला नै टार्गेट थियो, झन् हाल्छ। रविलाई त सिध्याउने कोसिस गरेको यिनीहरूले हालिरहेको छ। न्यायालयमा सबै काङ्ग्रेस एमालेको भ्रष्ट झोलेहरू छन् सबै ठाउँमा, त्यसैले हाल्छन्। अब आउँ एकचोटि आन्दोलन गरौँ, देश र देशलाई बचाउने हो भने आउँ आन्दोलन गरौँ। यी चोरहरूले बेचेर खाइसके नेपाल देश, भ्रष्ट बनाइसके भ्रष्टहरूले। अब हर्क साम्पाङ चाहिँ अब एकता हुन नआउने हो भने हामीलाई मतलब भएन। उहाँहरू हर्क साम्पाङको सपोर्टरहरू देशको लागि आउँदैन भने ठिकै छ, हामी अरू चाहिँ आउँ, हामी अरू त बाँचेका छौँ नि, जिउँदो लास त होइन नि, मरेका छैनौँ नि, आउँ। यति भन्न चाहन्छु। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्। हस्त नमस्ते। मैले रविको लागि मात्रै भनेको होइन, यो रविलाई न्याय दिनको लागि मात्रै होइन, यो देशलाई पनि न्याय दिनको लागि आउँ। देशलाई माया गर्नेहरूले, वीर गोर्खालीहरू भन्नेहरूले, देशको सपुतहरू आउँ, यो भन्न चाहन्छु। हस्।